नमस्कार, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम गण्डकी स्वास्थ्य संवाद। अफिन गण्डकी र गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको संयुक्त आयोजनामा प्रस्तुत भइरहेको कार्यक्रम गण्डकी स्वास्थ्य संवादको प्रत्येक एपिसोडमा हामी फरक फरक विषयमा चर्चा गर्छौँ। आज मसँग हुनुहुन्छ अफिन गण्डकी कार्य समिति सदस्य डाक्टर चन्द्रबहादुर मिश्र हुनुहुन्छ। मेट्रो सिटी हस्पिटलमा आबद्ध हुनुहुन्छ, सिनियर डाक्टर हुनुहुन्छ। उहाँ हाड जोर्नी नसा तथा आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी सर्जन हुनुहुन्छ। हड्डीको क्षेत्रमा, हाडको क्षेत्रमा भनौँ, एकदमै सिनियर डाक्टर। उहाँले पोखरामा धेरै पहिलेदेखि आर्थ्रोस्कोपी उपचार प्रणाली ल्याउनु भएको हो। आर्थ्रोस्कोपी अपरेसन के हो त यो? मेडिकली डाक्टर साहबले यो शब्दहरू प्रयोग गर्नुहुन्छ र आम बिरामीहरूले त्यो आर्थ्रोस्कोपी उपचार प्रणाली कस्तो हो, आर्थ्रोस्कोपी पद्धतिबाट कसरी अपरेसन गरिन्छ, यो विषयमा धेरै अनभिज्ञ हामी हुन सक्छौँ। आज यसलाई हामी क्लियर गर्न चाहन्छौँ। मैले डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। डाक्टर साहब, welcome to our show.
नमस्ते।
आर्थ्रोस्कोपीबाटै जाउँ। अब मेडिकल टर्म हो यो। आर्थ्रोस्कोपीबाट अपरेसन गऱ्यो भने अलिकति छिटो निको हुन्छ, बिरामीलाई कम दुखाइ हुन्छ र यसको चाहिँ नि थोरै प्राइसको हिसाबले थोरै एक्सपेन्सिभ पनि छ हिजोको दिनमा भनेर डाक्टर साहबले बिरामी पार्टीलाई काउन्सिलिङ गरेको सुनिराखिन्छ। के हो त यो हड्डीमा आर्थ्रोस्कोपी अपरेसन कस्तो हो डाक्टर साहब?
आर्थ्रोस्कोपी भनेको युजली यो ग्रिक वर्डबाट निस्किएको एउटा शब्द हो, जुनमा चाहिँ हामी आर्थोस भनेको जोइन्ट, स्कोपिन भने look, to look within the joint भन्छौँ। यो विशेषतः की होल सर्जरी पनि भनिन्छ यसलाई। यो सामान्य भाषामा यसलाई बुझाउँदाखेरि हामीले जोर्नीमा सानो दुलो बनाएर एउटा टिभी स्क्रिन हुन्छ, टिभी स्क्रिनमा हेरेर जुन जोर्नीहरूको अपरेसन गरिन्छ त्यो पद्धतिलाई, त्यो विधिलाई, त्यो प्रक्रियालाई नै हामी आर्थ्रोस्कोपी सर्जरी भनिन्छ।
जोर्नीमा सानो प्वाल पार्ने, दूरबिनबाट हेर्ने,
हजुर हजुर, सानो पुवाल भने दूरबिनबाट हेर्ने। हजुर,
त्यो प्वालबाट हेरेर भित्रको ठुलो पार्ट्समा चाहिँ भएको इन्जुरिजहरूलाई अपरेसन गर्नु सजिलो हुन्छ त?
सजिलो हुन्छ यो। अब यसको लर्निङ कर्भ त लामो छ, यसलाई ट्रेनिङहरू गर्नुपर्छ, विभिन्न ह्यान्ड्स एन्ड वर्कसप गर्नुपर्छ, क्याडेभरिक वर्कसपहरू ट्रेनिङ गरेर विभिन्न ट्रेनिङ प्राप्त गरेपछि यो गर्नलाई सजिलो हुन्छ।
अह
अब हेर्दाखेरि चाहिँ अब सानो पुवाल बनाएर जोर्नीको अपरेसन कसरी गर्ने भन्ने जनमानसमा पर्ला, यो त्यस्तो होइन। झन् दूरबिन लाएर हेरेपछि हामीले जोर्नीभित्रको each and every corner we can see, सबै जोर्नीहरू हामीले देख्न सक्छौँ। त्यहाँ इन्जुरी भएको लिगामेन्टदेखि लिएर त्यहाँ वासर भनिन्छ, मेनिस्कस जसलाई चाहिँ हामी वासर भनिन्छ सामान्य भाषामा, त्यसको अनि प्रत्येक कार्टिलेज, त्यहाँ हुने कार्टिलेज, प्रत्येक जोर्नीभित्र हुने स्ट्रक्चरहरूलाई हामीले क्लियर कटली देख्न सकिन्छ।
हिजोको दिनमा सामान्य ओपन सर्जरी टाइपले सामान्य रूपले चिरफार गरेर अपरेसन गरिन्थ्यो भने पछिल्लो समयमा प्वालबाट मात्रै त्यसलाई सहज ढङ्गबाट अपरेसन गर्न सकिन्छ। यो पोखरामा यहाँले नै पहिलोपटक ल्याउनु भएको होइन?
हजुर हजुर, मैले यो 2010मा, हजुर 2010मा 14-15 वर्ष भयो।
कहिले सुरु गर्नुभएको यो? भनेपछि 15 वर्ष लगभग हुन लागिसक्यो।
हजुर हजुर हजुर,
ओके, मेट्रो सिटी हस्पिटलमा यो अवच्छिन्न रूपमा यो सेवा दिइरहनु भएको छ।
दिइरहेको छु। हजुर हजुर हजुर
हिजोको 15 वर्ष अगाडिको उपचार प्रणाली र अहिलेमा के फरक पाउनुभयो डाक्टर साहबले? 15 वर्ष अगाडि पनि उपचार गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ आर्थ्रोस्कोपीबाट।
हजुर हजुर हजुर।
यसले चाहिँ नि यहाँलाई काम गर्न सहजता हो अथवा बिरामीलाई पनि धेरै फाइदा छ?
यसको लागि यस्तो छ, यसलाई मलाई पनि सहजता त छ, बिरामीलाई मुख्यतः चाहिँ बिरामीलाई बढी सहजता छ। किनभने पहिला हामीले यही अपरेसन गर्नको लागि ठुलो घाउ बनाउनु पर्थ्यो, ठुलो घाउ बनाउन्थ्यो, ठुलो घाउ बनाएपछि ठुलो स्कार रह्यो, बिरामीलाई पेनफुल भयो। अहिले यही अपरेसन हामीले सानो दुलो बनाएर जुन कि स्कारै देखिँदैन, सामान्यतः स्कारै देखिँदैन भन्ने पनि हुन्छ, दागै देखिँदैन, त्यो प्रविधिबाट हामीले गर्न सकिन्छ। पहिला पनि हामीले नगरेको त होइन, लिगामेन्टको इन्जुरी हुँदाखेरि यो आर्थ्रोस्कोपी प्रविधिले नआएको बेलामा अथवा यसमा हामी दक्ष नभएको बेला हामीले ओपन गरेर पनि धेरै लिगामेन्टहरू इन्जुरी गरियो, तर त्यो गर्नु र यो गर्नुमा धेरै नै फरक छ। त्यसको रिकभरी टाइम होइन, त्यसको हस्पिटल स्टेदेखि लिएर पहिला र अहिलेमा धेरै नै डिफ्रेन्स छ। किनभने चिरेर गर्दाखेरि घाउ ठुलो हुने भएपछि बिरामीको हस्पिटल स्टे पनि बढी हुने भयो होइन, पेनफुल पनि हुने भयो होइन, अब इन्फेक्सन हुने चान्सहरू पनि बढी भयो। जसको हकमा चाहिँ आर्थ्रोस्कोपीको हकमा चाहिँ तपाईँको घाउ सानो हुने भएको कारणले गर्दा बिरामीलाई पेन पनि बढी हुने भएन, हस्पिटलको स्टे पनि कम हुने भयो र छिटो रिकभर पनि हुने भयो। अनि हामीले जोर्नीको अपरेसनहरू जस्तो लिगामेन्टहरूको अपरेसन गरिसकेपछि जुन रिहेबिलिटेसन भन्छौँ, फिजियोथेरापी भन्छौँ, त्यो गर्नलाई पनि एकदमै सजिलो हुन्छ, किनभने त्यसमा बिरामीलाई पेन हुँदैन त्यति धेरै। ठुलो घाउ भएको पेन हुने, सानो घाउ भएपछि त पेन कम भएपछि हामीले फिजियोथेरापीमा छिटो पेसेन्टहरूलाई लैजान सक्ने भएको कारणले यसको रिकभरी टाइम चाहिँ अलिक छिटो नै हुन्छ।
आर्थ्रोस्कोपीबाट गरिने अपरेसन जनरली कस्तो कस्तो इन्जुरिजहरू, कस्तो कस्तो दुर्घटना अथवा कस्तो कस्तो चोटमा, कस्तो कस्तो घाउमा चाहिँ यो प्रणाली अप्नाइन्छ?
यो मूलत आर्थ्रोस्कोपी भनेको जोर्नीभित्र जति पनि समस्या छ, स्पोर्ट इन्जुरीसँग रिलेटेड मात्रै होइन, अरू जुनै पनि समस्यालाई हामीले यसले उपचार गर्न सकिन्छ। यो स्पोर्ट इन्जुरीसँग रिलेटेड मात्रै होइन, जस्तो जोर्नीभित्र कहिले कहिले तपाईँको लुज बडी भन्छौँ, फरेन बडी जस्तो पित्तथैलीमा पथरी भयो जस्तो जोर्नीभित्र पनि पथरी टाइपको लुज बडीहरू हुनसक्छ। जोर्नीभित्र कार्टिलेजहरूको चाहिँ ड्यामेज भएर कार्टिलेजहरूको असर हुन्छ र विभिन्न प्याथोलोजीहरू हुन्छ, विभिन्न रोगहरू हुन्छ, भित्र मासु पलाइरहेको हुन्छ नसाहरूमा, हो त्यसलाई पनि गर्न सकिन्छ। र मूलत स्पोर्ट इन्जुरीसँग रिलेटेड भएको कारणले नसाहरू चुडिने भएको कारणले हामीले यो आर्थ्रोस्कोपीको माध्यमबाट अलिक बढी चाहिँ गरिन्छ। तर यो गर्ने भन्नाले मूल्यत यसमा हामीले प्रायः जसो जोर्नीको शरीरको सबै किसिमको जोर्नीहरूको अपरेसन गर्न मिल्छ, तर मुख्यतया हामी चाहिँ घुँडाको मुख्यतः यसको गरिन्छ अनि सोल्डर जोइन्ट्सको पनि गरिन्छ। अहिले रिस्टदेखि लिएर एङ्कलसम्मको हामीले अपरेसनहरू गर्छौँ।
घुँडाको हड्डी खिइरहेको छ, त्यो हड्डी खिएको अपरेसन गर्दा पनि आर्थ्रोस्कोपी प्रणाली अपनाउन सकिन्छ?
हजुर, यस्तो छ, अब it depends कुन डिग्रीको खिएको छ भन्ने हुन्छ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4 भन्ने हुन्छ। कहिले कहिले अब आर्थ्रोस्कोपीको माध्यमबाटै यो खिएकोलाई समस्या समाधान गर्न सकिन्छ भन्ने त छैन, तर कहिले कहिले कुनै कुनै ठाउँमा कार्टिलेज डिफेक्ट सानो सानो भयो भने हामीले आर्थ्रोस्कोपीको माध्यमबाट त्यसलाई देख्न सक्यौँ कति डिफेक्ट भएको छ। त्यो डिफेक्टलाई हामीले परिपूर्ति गर्नको लागि हामीले माइक्रो फ्र्याक्चर भनिन्छ, सानो सानो फ्र्याक्चरहरू गरिदिन्छौँ त्यो सानो ठाउँ एरियामा, अनि त्यहाँ चाहिँ कार्टिलेजहरू पलाएर आएर त्यो गर्छौँ। कहिले कहिले यो खिएको कुरामा हामीले कहिले कहिले अस्टियोफाइट भन्छौँ, अलिअलि हड्डी पलाएर जोर्नीमा अलिकति मेकानिकल प्रब्लमहरू भइरहेको हुन्छ, हिँड्नलाई अलि अप्ठ्यारो, कहिले कहिले हिँड्दाखेरि जोर्नीमा केही अड्क्या जस्तो फिल हुने, त्यसलाई हामीले आर्थ्रोस्कोपीको माध्यमले जोर्नीलाई पुरै क्लियर सफा गरिदिएर डिब्राइडमेन्ट भन्छौँ, सफा गरिदिएपछि बिरामीलाई केही हदसम्म रिलिफ चाहिँ हुन्छ।
हड्डी पलाएको अवस्थामा आर्थ्रोस्कोपी अपरेसनबाट त्यो पलाएको हड्डीलाई बिस्तारै तासिन्छ र फेरि पहिला जस्तै मेन्टेन गर्न सकिन्छ।
होइन, जुन भागमा त्यो डिफेक्ट भएको छ त्यो डिफेक्टलाई परिपूर्ति गर्नलाई हामीले माइक्रो फ्र्याक्चर भन्छौँ, सानो सानो प्वाल बनाउँछौँ, त्यहाँबाट चाहिँ केही हदसम्म चाहिँ कार्टिलेजहरू चाहिँ फेरि आउने त्यस्तो रिसर्चले त्यस्तो बताएको छ, तर ठुलो डिफेक्टलाई चाहिँ यसले काम गर्दैन।
अब नसाहरू अप्ठ्यारो भएको अथवा हड्डीहरू खिएको अथवा भनौँ न नसाहरू गुजमुजी भएको, लिगामेन्टहरू च्यातिएको, त्यस्तो अवस्थामा मात्रै आर्थ्रोस्कोपीले साथ दिने हो?
हजुर,
ठुल्ठुलो फ्र्याक्चरहरूलाई के गर्छ त्यो अवस्थामा?
होइन, यस्तो छ, मूलत यो लिगामेन्ट इन्जुरीलाई नै गरिने हो मुख्यतः स्पोर्ट इन्जुरीसँग सम्बन्धित कुरा गर्दाखेरि, किनभने लिगामेन्ट हाम्रो घुँडामा धेरै किसिमको लिगामेन्ट हुन्छ।
हजुर।
अब जति पनि लिगामेन्टहरू स्पोर्ट इन्जुरीबाट इन्जुरी भएर आयो भने हामीले त्यसलाई चाहिँ कुनैलाई चाहिँ रिपेयर गर्न मिल्छ, जस्तो वासर मेनिस्कस भन्छौँ त्यसलाई चाहिँ हामीले रिपेयर गर्न मिल्छ। तर लिगामेन्ट च्यातिएको खण्ड चाहिँ हामीले रिकन्स्ट्रक्सन गर्नुपर्छ, शरीरको अर्को नसा ल्याएर हाल्नुपर्ने हुन्छ होइन। तर फ्र्याक्चरको हकमा चाहिँ अलि रेयरली हामीले कम युज गर्छौँ, तर कहिले कहिले कस्तो हुन्छ भने जोर्नीमा फ्र्याक्चर भयो, जोर्नीसँग फ्र्याक्चरको लाइन चाहिँ एक्सटेन्ड भएको छ, जोर्नी चाहिँ इरेगुलर भएर बसेको छ, हामीले चाहिँ त्यसलाई प्लेटले फिक्स गर्नु पर्यो। प्लेटले फिक्स भएपछि जोर्नी, जुन जोर्नी त खेल्ने ठाउँ हो नि, बोनहरू खेल्ने ठाउँ, त्यो खेल्ने ठाउँलाई हामीले एकदम स्मुथ रेगुलर जुन पहिलाको अवस्था जस्तै बनाउनु पर्छ। त्यो पहिलाको अवस्था जस्तो छ कि छैन भनेर हामीले हेर्नलाई चाहिँ केले हेर्न सकिन्छ, आर्थ्रोस्कोपीको माध्यमले जोर्नीमा हेर्ने, त्यही किसिमले अनि प्लेटहरू फिक्सेसन गर्न मिल्छ। हुन त हामीले अपरेसन कोठामा सिएम एक्सरे युज गरेर हामीले हेर्न सकिन्छ, तर त्योभन्दा अझै राम्रो दूरबीन लाएर हेरेपछि चाहिँ त्यो भित्रको जोइन्ट सर्फेस राम्रो रेगुलर मिलेको छ कि छैन भनेर फिक्स गर्न मिल्छ।
ओके, जस्तो स्पोर्ट इन्जुरीसँग जोडिराखेको छ आर्थ्रोस्कोपी उपचारले धेरै जसो खेलाडीहरू जो दुर्घटनामा पर्नुभयो र उहाँहरूलाई तत्काल उपचार चाहिन्छ, त्यो अवस्थामा आर्थ्रोस्कोपी सर्जनलाई नै भेट्दाखेरि उहाँहरूको रिकभरी फास्ट हुने अथवा छिटो एउटा छैन सन्चो हुने, एक अर्थले यो उपयुक्त हो?
यस, अफकोर्स यसमा चाहिँ किनभने आर्थ्रोस्को अहिले कस्तो छ भने हाड जोर्नीको पनि विभिन्न सब स्पेसलिटीहरू डेभलप भइसकेको छ।
हजुर।
जस्तो कसैले स्पाइन मात्रै गर्ने, कसैले आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी रिलेटेड सर्जरीहरू गर्ने, कोहीले जोइन्ट रिप्लेसमेन्ट मात्रै गर्ने। अहिले हाम्रो अलि न्यारो हुँदै गएको छ कि। अब पहिला म पहिला पहिला काम गर्दाखेरि अब हुन त अहिले मैले हाड जोर्नीको कति फ्र्याक्चरहरू पनि मैले गर्छु, यो होइन कि म आर्थ्रोस्कोपी मात्रै गर्छु भनेर बसिरहने कुरा पनि हुँदैन। हामी त विभिन्न किसिमको फ्र्याक्चरहरू आउँछ। आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी रिलेटेड भन्दा अरू फ्र्याक्चरहरू बढी हुने भएको कारणले हामी त्यसमा अलिकति टाइम डिभोटेड पनि गर्नुपर्ने हुन्छ। त्यो फ्र्याक्चर केसहरू पनि धेरै गर्नुपर्ने हुन्छ। अब मेरो हिस्ट्रीमा हेर्ने हो भने मैले अब लाखौँजनाको अपरेसन गरिसकेँ होला होइन।
हजुर।
त्यही भएर हामी अब आर्थ्रोस्कोपी मात्रै गर्छौँ भनेर पनि हुँदैन। तर यो युजली चाहिँ कुनै पनि पेसेन्टहरू अथवा जो चाहिँ स्पोर्टबाट चोटपटक लागेको छ, उनीहरूको लिगामेन्टहरू इन्जुरी भएको छ भने आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी सर्जन चाहिँ गएर उपचार गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। किनभने उहाँहरू त त्यसको विज्ञ हो नि त, उहाँलाई त थाहा छ नि त कुन चाहिँ लिगामेन्ट कसरी च्यातियो भने त्यसलाई कस्तो किसिमको अपरेसन गर्ने, अपरेसन गर्नु मिल्ने हो कि होइन उहाँले छुट्याउनु पनि सक्नुहुन्छ होइन, गरिहाल्नु पनि कुन प्रविधिबाट गर्ने। त्यही भएर यो चाहिँ अहिले पहिला जस्तो होइन, म एउटा अर्थोपेडिक सर्जन भनेर सबै अपरेसन गर्ने होइन, अहिले न्यारो भइसकेको छ, हुन पनि बाध्यता छ। अहिले त इन्डियाको कन्सेप्टमा चाहिँ अब आर्थ्रोस्कोपी निको मात्रै गर्ने भएको छ, कोही सोल्डरको मात्रै गर्ने भएको छ होइन। यस्तो सङ्कीर्ण भएर आइरहेको छ। त्यसरी हामी पनि त्यसरी बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ।
पार्ट्स बडी पार्ट्सहरूको नै स्पेसलाइजेसन हुँदै गयो उपचारमा पनि है।
हजुर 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 हजुर
अब हड्डीको डक्टरले अपरेसन गर्दाखेरि फ्र्याक्चरहरू मिलाइदिइराखेको होइन, त्यो अपरेसन भयो भने आर्थ्रोस्कोपी सर्जनले चाहिँ नि विशेष गरी त्यही आफ्नो क्षेत्र त मर्किएको अथवा लिगामेन्ट च्यातिएको त्यो पार्ट्सलाई नै बढी स्ट्रङली चाहिँ काम गर्न सक्ने भयो होइन सर?
हो हजुर हजुर हो हजुर हजुर।
जस्तो मर्किनु भनेको त्यो लिगामेन्ट्सहरू च्यातिनु हो।
अब यसमा ग्रेडिङ हुन्छ। अब मर्केको भनेको सामान्य अब हामीले प्रायः जसो अब युजली एङ्कल मर्केको भनेर आउने धेरै हुन्छ, त्यस पनि ग्रेडिङ हुन्छ है।
खेलाडीहरूमा धेरै मर्किएर होइन, त्यो लडेर उत्तिखेरै फ्र्याक्चर भन्दा पनि अरू एउटा लिगामेन्टहरू च्यातिने, खुट्टाहरू मड्किने सड्किने यस्तो हुन्छ।
ओ आउँछ, ओ
यो चाहिँ उपचार प्रणाली चाहिँ आर्थ्रोस्कोपीमा जाँदा बेटर हुन्छ।
यस्तो हुन्छ। अब यो सबै लिगामेन्ट इन्जुरीलाई आर्थ्रोस्कोपी गर्नै पर्छ भन्ने छैन। त्यो चाहिँ हामी आर्थ्रोस्कोपिक सर्जनले त्यसलाई डिसाइड गर्ने हो, वेदर टु do surgery गर्ने कि नगर्ने भनेर मैले डिसाइड गर्ने हो।
सर्जरी गर्न नपर्ने केसहरू पनि हुन्छ नि होइन?
हुन्छ, अफकोर्स हुन्छ। जस्तो कस्तो हुन्छ नि तपाईँको कुनै कुनै लिगामेन्टहरू धेरै च्यातिएको हुन्न, उद्रेको मात्रै हुन्छ भनौँ न। त्यस्तो कन्डिसनमा हामीले कन्जर्भेटिभ ट्रिटमेन्ट पनि गर्न सकिन्छ। अनि त्यो नभएको फिजियोथेरापी गरेर। अनि अर्को कुरा के हो भने जुन बिरामी इन्जुर भएर आइरहेको छ उसको अपरेसन गर्नुपर्ने कन्डिसन छ, सपोज छ होइन, तर कुनै बिरामीहरू हुन्छ कि सेडेन्टरी वर्क हुन्छ नि, उनीहरू बस्ने, फिजिकली धेरै एक्टिभ नभएकोहरू, त्यसलाई चाहिँ हामीले फिजियोथेरापीको माध्यमबाट पनि त्यसलाई हामीले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। यो होइन कि सबै लिगामेन्ट इन्जुरीलाई अपरेसनै गर्नुपर्छ भन्ने छैन। यसमा हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट, फिजियोथेरापीबाट पनि यसलाई हामीले उपचार गर्न सकिन्छ। युजली मर्केर आउने धेरै जस्तो चाहिँ एङ्कलकै हुन्छ। अब यसमा पनि अलिकति खेलाडीहरूले अब खेल खेल्न जानेहरूले यसमा धेरै कुराहरू ख्याल गर्नुपर्छ र खेल्न जानुभन्दा अगाडि वार्मअप भन्छौँ है हामीले, त्यो that is very important, warm up गर्नुपर्छ। किनभने वार्मअप गऱ्यो भने हामीले नसाहरूलाई, मसल्सहरूलाई स्ट्रेच गरिरहेको हुन्छौँ। जति स्ट्रेच गर्छौँ त्यति नै राम्रो हुन्छ। अनि हामी खेल्न गयौँ, स्ट्रेचै गरेको छौँ, एकैचोटि सामान्य चोटले पनि नसाहरू च्यातिन सक्छ। त्यो भएर warm up is very important भन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रत्येक स्पोर्ट्ससँग रिलेटेड स्पोर्टम्यानहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि गेमहरू खेल्दाखेरि तपाईँहरू वार्मअप गर्नुपर्छ। वार्मअप गरेपछि मसल्स नसाहरू स्ट्रेच हुन्छ, तपाईँ रेस्टमा बस्दाखेरि त्यो फेरि कन्स्ट्रिक्सन अलिकति घटेर आउँछ। अनि तपाईँ गेम खेल्न जाने स्ट्रेस हुने तपाईँको क्यापेबल त छ नि, त्यसले गर्दाखेरि तपाईँको लिगामेन्ट जस्तो वार्मअप नगर्नेलाई 5जनालाई भयो भने वार्मअप गर्नेलाई 2जनालाई इन्जुरी हुनसक्छ। त्यही भएर that is very important. त्यही भएर वार्मअप धेरै इम्पोर्टेन्ट छ भन्ने चाहिँ म यही टेलिभिजन मार्फत सबै स्पोर्टम्यानहरूलाई एउटा सूचना अथवा एउटा सल्लाह दिन चाहन्छु।
त्यो उमेरसँगै मान्छेको हड्डीमा समस्याहरू आउँदै जाने, त्यस कारणले हड्डी पलाउने, खिने, नसाहरूमा समस्या आउने होइन, यी समस्याहरू बढ्दै जानेमा चाहिँ नि मान्छेको खानपान, लाइफस्टाइलले पनि प्रभाव पार्छ कि यो जेनेटिक हुन्छ अथवा के हो?
हजुर, धेरै होइन, यो यस्तो हो। अब चोट भनेको त जसलाई पनि असर पर्ने भयो, चोट त जसलाई पनि हुनसक्छ होइन। तर अब जो चाहिँ फिजिकली एक्टिभ छ, फिजिकली एक्टिभ हुनलाई चोट लागे पनि उसको लिगामेन्टहरू इन्जुरी हुने चान्स कम हुन्छ होइन। अब यो होइन कि अब हड्डीहरू खिने सम्बन्धमा चाहिँ डिपेन्ड गर्छ हजुर। कस्तो हुन्छ भने अब जसको लिगामेन्ट इन्जुरी भएको छ, उसले उपचार गरेको छैन, त्यसलाई नेग्लेक्ट गरिरहेको छ भने त्यो उसको चाहिँ बिस्तारै खिने क्रम चाहिँ दिन प्रतिदिन बढिरहेको हुन्छ। अब हाम्रो परिवेशमा के छ भने खुट्टाहरू भाँचिएर आयो भने डाक्टर साहब आजै अपरेसन गरिदिनु भन्ने कुराहरू आउँछ। तर लिगामेन्ट इन्जुरी भएर आयो भने डाक्टर साहब म हिँड्न सकिरहेको छु, के को अपरेसन गर्ने, ठिकै छ, चलिरहेको छु, हिँडिरहेको छु। तर त्यसले लङ टर्ममा चाहिँ त्यसले असर पारिरहेको हुन्छ। डे प्रतिदिन चाहिँ त्यसले चाहिँ खियाइरहेको हुन्छ र एउटा लिगामेन्ट इन्जुरी भएको छ भने अर्को लिगामेन्ट इन्जुरी पनि अरू स्ट्रक्चरहरू पनि इन्जुरी हुने चान्सेस बढी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ समयमै त्यसलाई एड्रेस गरेर त्यसको चाहिँ ट्रिटमेन्टहरू गर्नुपर्छ। र एउटा लिगामेन्ट, एउटा घुँडा इन्जुरी भएको छ भने त्यसलाई हामीले ट्रिटमेन्ट गरेर अर्को घुँडालाई पनि असर पर्ने हुन्छ। त्यही भएर यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ।
जस्तो यहाँ आर्थ्रोस्कोपी अपरेसनको नै स्पेसलाइज भएको हुनाले मैले त्यो विषयमा अलिक बढी जान्न चाहेँ। कुन चाहिँ भाग जोर्नीमा पनि शरीरको कुन चाहिँ भाग, खुट्टामा, घुँडामा, हातखुट्टा अथवा करङ, घाँटीको यो ब्याकबोनको हड्डीहरू सबै ठाउँमा आर्थ्रोस्कोपी प्रणाली अपनाउन सकिन्छ?
त्यो छैन, त्यस्तो सबैमा मेन चाहिँ हामीले युजली सबभन्दा बढी युज हुने घुँडामै हो, किनभने घुँडाको इन्जुरी हुने चान्सेस पनि बढी हुन्छ।
मेनली कुन पार्ट्समा बढी हुन्छ? हजुर।
अनि सोल्डर जुन चाहिँ रिकरेन्ट डिस्लोकेसन भन्छ नि, दुई तिनचोटिभन्दा बढी डिस्लोकेसन हुँदा पनि हामीले आर्थ्रोस्कोपीको माध्यमबाट त्यसलाई फिक्स गर्न सकिन्छ, सो that अर्कोचोटि हुँदैन। किनभने एकचोटि डिस्लोकेसन भएपछि एकदमै 80-90% यङहरूलाई चाहिँ फेरि सेकेन्ड टाइम डिस्लोकेसन हुनसक्छ। त्यसपछि त पटक पटक डिस्लोकेसन हुन्छ। त्यो पटक पटक डिस्लोकेसन भइरह्यो भने नसाहरू च्यातिने, हड्डीहरू खिने, हड्डीको जुन चाहिँ एरिया छ, सर्फेस एरिया, त्यो घट्दै जाने, त्यसले गर्दाखेरि पछि अपरेसन गरेर पनि फाइदा नहुने कुराहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि घुँडा, पाखुरा, एल्बो, हिप, रिस्ट, एङ्कल अहिले मुख्यत यिनीहरू जोर्नीकोहरू नै अहिले बढी अब अपरेसन गरिन्छ। मुख्यत नि र सोल्डरहरू नै हो।
यहाँका आउने बिरामीहरू चाहिँ प्रायः जसो कुन समस्या लिएर आउँछन् आर्थ्रोस्कोपीसँगै रिलेटेड चाहिँ?
मलाई प्रायः जसो आर्थ्रोस्कोपीसँग रिलेट चाहिँ घुँडाको हजुर, प्रायः जसो चाहिँ घुँडामा मेन चाहिँ चारवटा लिगामेन्ट हुन्छ। लिगामेन्ट भनेको कस्तो हुन्छ भने मैले सामान्य भाषामा बुझाएको छु, एउटा बोनदेखि अर्को बोनमा चाहिँ टाँसिएको एउटा डोरी भनौँ न, बलियो डोरी जस्तो एउटा लिगामेन्ट स्ट्रक्चर हुन्छ, जुनले चाहिँ जोर्नीलाई चाहिँ एकदम स्टेबल बनाइरहेको हुन्छ। त्यो स्ट्रक्चर कुनै चोटपटक लागेर होइन, लडेर अथवा रोड ट्राफिक एक्सिडेन्ट भएर त्यो चुँड्यो भने चाहिँ कस्तो हुन्छ भने त्यो जोर्नीलाई जुन जसरी अडाएर राख्नुपर्ने हो नि, त्यो अडाउन सक्दैन, अनस्टेबल हुन्छ। अनस्टेबल जोर्नी भएपछि जसलाई इन्जुरी भएपछि ऊ लड्ने डर हुन्छ, हिँड्दाखेरि ऊ चाहिँ अलिकति भर नपाए जस्तो हुन्छ, कहिले चाहिँ सामान्य ऊबाट लडिरहेको हुन्छ, अनि स्पोर्ट खेल्ने बेला पनि ऊ अरू जस्तो चाहिँ एक्टिभ हुन सक्दैन। त्यही भएको कारणले गर्दाखेरि युजली चाहिँ घुँडामा चाहिँ एसिएल भन्ने लिगामेन्ट हुन्छ, जुन चाहिँ एकदम भाइटल लिगामेन्ट हो।
हजुर।
एसिएल र पिसिएल हुन्छ। पिसिएल भन्ने पनि भन्दा पनि एसिएल भन्ने बढी इन्जुरी हुन्छ, चाहिँ त्यो लिगामेन्टको, त्यो घुँडाको भित्रीको लिगामेन्ट हो। त्यो चाहिँ धेरै नै आउँछ हामी कहाँ, अब लगभग भनौँ भने धेरै नै त्यो इन्जुरी भएर आएको हुन्छ र हामीले धेरैको त्यसको अपरेसनहरू चाहिँ गरेको छ। फेरि त्यो यो हो कि त्यसलाई त्यो चुँडेपछि हामीले त्यसलाई गाँस्न मिल्दैन। शरीरको हाम्रो निश्चित भागहरू हुन्छ, त्यो भागबाट त्यो नसालाई ल्याएर त्यहाँ हामीले जोड्नुपर्छ, त्यसलाई ल्याएर राख्नुपर्छ, त्यसको रिप्लेस गर्ने हो, रिकन्स्ट्रक्सन गर्नुपर्छ।
अपरेसन भइसकेका जोर्नीहरू, हड्डीको अपरेसन भनौँ अथवा आर्थ्रोस्कोपीको जुन पद्धतिबाट नै अपरेसन गरिसकेपछि त्यसलाई चाहिँ नि सामान्य फिजियोथेरापी गरेपछि ब्याक टु नर्मल लाइफ होइन, ब्याक टु नर्मल फङ्सनमा आउँछ, अथवा एक्सर्साइज बढी भयो भने अथवा एक्सर्साइज गऱ्यो भने फेरि त्यो समस्या ल्याउँदैन?
हजुरले धेरै राम्रो क्वेसन सोध्नुभयो। कुनै पनि बिरामीहरू चाहिँ लिगामेन्ट इन्जुरी भएर आयो भने, सपोज घुँडाको इक्जाम्पल दिन्छु म, इन्जुरी भएर आयो भने हामीले चाहिँ के गर्छौँ, पहिला चाहिँ अपरेसन अब एक्जामिन गर्छौँ, हेर्छौँ, हामी आफ्नो क्लिनिकल एसेसमेन्ट गर्छौँ। त्यसपछि लिगामेन्ट चुँडेको भन्ने हामीलाई महसुस भएपछि अथवा हामीले फिल गरेपछि, हाम्रो ज्ञानले त्यसलाई उ गरेपछि हामी एमआरआई गर्नु पठाउँछौँ हो। एमआरआई गर्न आएपछि नसा चुँडेको भन्ने देखियो, हामीले क्लिनिकल एक्जामिनेसन र एमआरआईसँग कोरिलेट गरेर नसा चुँडेको देखेपछि हामीले चाहिँ के गर्छौँ भने उसको अपरेसन गर्नुपर्छ भन्ने एउटा चाहिँ एमआरआईले हामीलाई रिपोर्ट दिएपछि हामी त्यो कुरामा जान्छौँ। र के हुन्छ भने युजली चाहिँ अपरेसन गर्नुभन्दा अगाडि पनि हामीले प्रि रिह्याब गर्नुपर्छ, that is very important. किनभने हामी चाहिँ कोही कोही बिरामी आउँछन् अपरेसन गरिदिनु भन्छ होइन, तर त्यो होइन। अपरेसन गर्नुभन्दा अगाडि घुँडाको कन्डिसन कस्तो छ, घुँडा अब एकदम सुन्निएको छ कि होइन, घुँडाको रेन्ज अफ मोसन भन्छ, घुँडा पुरै खुम्चिने छ कि छैन, सिधा भएको छैन, that is very important. त्यही भएर हामीले प्रि रिह्याब भन्छौँ। अपरेसन गर्नुभन्दा अगाडि हामी चाहिँ फिजियोथेरापीमा पठाउँछौँ। अनि फिजियोथेरापिस्टले एक्सर्साइजहरू गरेर मसल्सहरू, यो होइन कि भित्रको लिगामेन्ट मात्रै बलियो भएर घुँडा चाहिँ बलियो हुँदैन, त्यसको बाहिरको स्ट्रक्चरहरू मसल्सहरू चाहिँ मासुहरू चाहिँ बलियो हुनु पऱ्यो। त्यो बलियो भएपछि घुँडालाई टेकुवा पनि दिने भयो, त्यसलाई सपोर्ट पनि गर्ने भयो। अनि त्यो प्रि रिह्याब गरेपछि पेसेन्ट पनि के एउटा फाइदा के हुन्छ, उनीहरू अवेर हुन्छ, फिजियोथेरापी is very important, अनि उनीहरू युज टु हुन्छ फिजियोथेरापी। अनि त्यसपछि हामी अपरेसन गरेपछि के गर्छौँ, फेरि रिहेबिलिटेसन भन्छौँ, पोस्ट रिह्याब, अनि अपरेसन गरेपछि रिह्याब, अनि that is very important.
त्यो रिह्याब गरेपछि अनि अब त्यसमा पनि एउटा हाम्रो सिड्युल हुन्छ, यति हप्तामा यति गर्ने, यति महिनापछि यस्तो किसिमको थेरापी गर्ने गर्ने भन्छौँ। त्यो पेसेन्टले फलोअप राम्रोसँग फिजियोथेरापी रेगुलर गरेछ भने अब 90% of the patients they can go back to sport, उनीहरू खेल्न सक्छ। 90भन्दा बढी प्रतिशत चाहिँ जुन चाहिँ पहिला फुटबल खेल्ने खेलाडीहरू, बास्केटबल, भलिबल जुन पनि खेलाडी खेल्नेहरू राम्रोसँग फिजियोथेरापी गरेको छ, अपरेसन राम्रो भएछ भने उनीहरू ब्याक टु स्पोर्ट जान सक्छन्।
पोखरा क्षेत्रमा राष्ट्रिय साथै क्षेत्रीय गेमहरू धेरै नै भइरहेको छ।
हजुर।
त्यो स्पोर्ट इन्जुरीहरू कतिको भेट्नुहुन्छ डाक्टर साहब? कहाँ चाहिँ स्पोर्ट गर्दा गर्दै, गेम गर्दा गर्दै दुर्घटना परेका बिरामीहरू, घाइतेहरू कतिको आउँछन्?
यसमा यस्तो छ, अलिकति हाम्रो बाहिरको परिवेश, बाहिर इन्टरनेसनल कुरा, युरोपियन र हाम्रोमा अलिकति फरक मैले भेट्छु। हामी कहाँ चाहिँ युजली हामी आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी सर्जन भन्छौँ, स्पोर्टबाट रिलेटेड भएर आर्थ्रोस्कोपी गर्न आएको भन्ने सोच्छौँ। तर हाम्रो परिवेशमा के छ भने हामीले रिसर्च र स्टडी नेपालमा गरे अनुसार चाहिँ युजली चाहिँ स्पोर्टभन्दा पनि 60% जति पेसेन्ट चाहिँ अरू रिलेटेड चाहिँ इन्जुरी भएर आएको हुन्छ। जस्तो हामी त अब उकालो ओह्रालो हिँडिन्छ, गाउँमा खेतीपाती गर्नेहरू मान्छे हुन्छ होइन, कोही अब कल्लाबाट लड्छन् होइन, अब road traffic accident very prone to road, अब मोटरसाइकल्सहरू हाम्रोमा धेरै छ होइन, त्यसले गर्दा पनि रोड ट्राफिक एक्सिडेन्टहरू हुन्छ। तर मोर देन 60% चाहिँ अरू स्पोर्ट इन्जुरीभन्दा अरू एसोसिएटेड इन्जुरी भएर, लिगामेन्ट इन्जुरी भएर आउँछन्। अलिक कम मात्रा चाहिँ हामीसँग चाहिँ स्पोर्ट इन्जुरी भएर हुन त अब स्पोर्ट इन्जुरी खेल्ने बिरामी पनि खेल्ने खेलाडी पनि कम भएर हो कि अब अहिले त जमाना अलिक फरक छ होइन, हजुर सबै मोबाइलमै केन्द्रित भएछन्, बाहिर गएर खेल खेल्ने भन्ने पनि धेरै कम भइसकेको छ। त्यही भएको कारणले स्पोर्ट इन्जुरी रिलेटेड आउनु त आउँछन्, तर अरू कन्ट्रीको कम्पेयरमा हामी कहाँ चाहिँ अलिकति लेस आउँछन्।
फेरि स्पोर्ट इन्जुरीको रिकभरी गर्ने डक्टर, स्पेसलाइज डक्टर भनेर खोजेर आउने त्यो ट्रेन्ड पनि कम छ होइन?
हो हजुर,
केही दुर्घटना भयो भने हस्पिटल जाने, त्यहाँ जसले हेरिदिए पनि भयो, त्योसँग स्पोर्टसँग रिलेटेड नभएको डक्टरले हेरिदिए पनि भयो, बिरामीलाई पनि थाहा छैन र हस्पिटलमा बिरामी आएपछि त अब डक्टरले हेरिदिनै पऱ्यो।
हो हजुर
स्पेसलाइज डक्टर कहीँ जानुपर्छ, स्पोर्ट मेडिसिन, स्पोर्ट इन्जुरीकै रिकभरी डक्टर कहाँ जानुपर्छ भन्ने त्यो खालको छैन एउटा कन्सेप्ट पनि डेभलप नभएर नि होला।
हजुर, हो, त्यो एकदम राम्रो कुरा गर्नुभयो हजुरले, एकदमै राम्रो कुरा हो।
कस्तो मान्नुहुन्छ यसलाई?
किनभने अब अहिले यो होइन कि अब म अर्थोपेडिक सर्जन, मैले सबै गर्छु, सबै गर्न सक्छु भन्ने सोच अब कदापि राख्नु हुँदैन। अब आफू जुनमा विज्ञ छ, जुनमा म गर्न सक्छु भन्ने त्यसमा चाहिँ अलिकति लाग्नुपर्ने हुन्छ। अरू अर्थोपेडिक सर्जनहरूलाई म के भन्न चाहन्छु भने आफू त्यसमा विज्ञ छैन भने यदि आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी सर्जन चाहिँ तपाईँको एरियामा, तपाईँको सिटीमा छ भने तपाईँले प्लिज रिफर गरिदिनुहोस्। एउटा पेसेन्ट रिफर गरिदिनुमा त केही त जाने होइन, त्यो त पेसेन्टको बेनिफिट हो। अनि बिरामीले पनि यो होइन कि बिरामी रिफर गर्यो भन्दैमा उसले उसको झन् त्यो डक्टरप्रति राम्रो हुन्छ, ए उहाँले मलाई यता राम्रो ठाउँमा, दक्ष ठाउँमा रिफर गरिदिनु, that is त्यो गर्नु भएन।
आफूले नजानेर पठायो भन्ने अन्डरस्ट्यान्डिङ गर्नु भएन। हो
किनभने बिरामीले त पोजिटिभ थिङ्क गरेको हुन्छ कि, किनभने यसमा उहाँ विज्ञ रहन्छ, मलाई अलिक विज्ञको पठाउनु भनेको उहाँ यसरी पठाउनु रिफर गर्नु पनि that is good point for the patient.
हो।
अनि त्यो पेसेन्टलाई बेनिफिट पनि हुन्छ नि त। उसले त हुन्छ नि फलानु अर्थोपेडिक सर्जन गएको, उहाँले चाहिँ स्पोर्ट इन्जुरीमा के अरे आर्थ्रोस्कोपी सर्जन गएर सर्जरी गरे, रिकभर राम्रो भयो, एकदम राम्रो उहाँले सल्लाह दिनुभयो भने that is plus point हुन्छ नि। तर त्यसमा एउटा म विज्ञ छैन रिफर नगर्ने भन्ने सोच चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन। किनभने हाम्रो यो प्र्याक्टिस भनेको लामो समय छ, लामो समयसम्म गर्नुपर्छ, it counts होइन। यो अब अहिले त भेरी सेन्सिटिभ भइसकेको छ सबैजना, अहिले त गुगलमा यसो हान्ने बित्तिकै सबै कुराहरू थाहा हुन्छ। अब पहिला र अहिले म त धेरै नै फरक पर्छ। अहिले मैले अपरेसन गर्नुपर्छ, हजुरको लिगामेन्ट च्यातेछ, अपरेसन गर्नुपर्छ नि, पुरा गुगलबाट सर्च गरेर तपाईँ चाहिँ कुन चाहिँ अपरेसन गर्नुहुन्छ, कस्तो अपरेसन गर्नुहुन्छ, कुन चाहिँ लिगामेन्ट राख्नुहुन्छ, रिकभरीको कस्तो ऊ छ यसको भनेर पुरा डिटेल लिएर आउनु।
सेवाग्राही बिरामीहरू आफै कन्सियस भएर धेरै कुरो जानेर आइसकेका हुन्छ है।
यस यस भेरी हजुर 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 हजुर
डाक्टर साहब, यहाँ चाहिँ नि बिहान दिउँसो बेलुकी सबै समय चाहिँ मेट्रो सिटी हस्पिटलमा आबद्ध हुनुहुन्छ।
हजुर
अफिन गण्डकीको पछिल्लो समयमा यहाँ कार्य समिति सदस्यमा पनि हुनुहुन्छ। अफिन गण्डकी भन्ने बित्तिकै निजी अस्पतालहरूको एउटा संस्था हो गण्डकी प्रदेशभित्रका।
हजुर।
अब त्यो कार्य समितिका मिटिङहरूमा, त्यहाँका चाहिँ नि कार्यक्रमहरूमा होइन, विभिन्न सेरोमनीहरूमा भाग लिन पनि जानु पर्यो अथवा आफ्नो चाहिँ एउटा सहभागिता रहन्छ र काम पनि हुनसक्छ। यता बिरामी हेर्दा समय, अपरेसनको समय, साथै त्यो एउटा लिडरसिप पोस्टमा जाँदाखेरि त्यो वातावरण, त्यो समय कसरी म्यानेज गरिरहनु भएको छ?
अब यसमा यस्तो छ, अब म त अलिक टाइट सेड्युलमै छु हजुर। अब अपरेसनमा प्रायः जसो अपरेसनमा व्यस्त हुन्छु। अब त्यो होइन कि अब म आफ्नो प्र्याक्टिस मात्रै गर्ने भन्ने होइन, अलिकति सोसलाइज पनि हुनुपर्छ होइन।
अब अफिनमा आबद्ध भएपछि जति पनि मिटिङ अहिलेसम्म अफिनले गरेको छ, म सबै मिटिङमा गएको छु, त्यो हजुरलाई पनि थाहा छ होइन। किनभने हामीले आफ्नो प्र्याक्टिस, आफ्नो सेवा जुन दिने क्रम छ त्यसलाई पनि यथार्थ राखी राखी त्यसलाई रेगुलर बेसिसमा गरेर पनि अरू कामहरू पनि गर्नुपर्छ, सोसियल वर्कहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले पनि हामी अफिनमा आएर विभिन्न प्लानहरू गरिरहेछौँ। स्वास्थ्य सम्बन्धी के हामीले जनताहरूमा होइन सोसियलमा हामीले के दिन सक्छौँ भन्ने कुरा पनि हाम्रो इन्टरेक्सन हुन्छ। यसरी गर्दा अब ट्रेनिङको हुन्छ कि कुराहरू हुन्छ कि होइन, अब हस्पिटलमा काम गर्ने सिस्टर्सहरूलाई हामीले ट्रेनिङ गराएर दक्ष बनाउन सकिन्छ कि भन्ने कुरा पनि हाम्रो यस्तो सल्लाह हुन्छ। त्यही हिसाबले गर्दाखेरि हामीले यस्तो सल्लाहहरू गरेर चाहिँ यसलाई सोसियल उसमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरो सल्लाह यो अफिनको माध्यमबाट हामीले विभिन्न योजनाहरू गरिरहेछौँ र गर्ने पनि छौँ। त्यही भएको कारणले मैले समय चाहिँ अब समय त एकदमै ऊ नै छ होइन, तर जे भए पनि मिलाउनु पर्यो, समय मिलाउनु पर्यो, गर्नु पर्यो।
उपचार एक ठाउँमा छ, तर एउटा समूहको एउटा इन्टिग्रेसन अनि एउटा गुड म्यासेजका लागि, समाजसेवाको लागि पनि हामी जोडिनु पर्ने हुन्छ।
हजुर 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 हजुर।
डाक्टर साहब, अब यो गण्डकी प्रदेशमा धेरै प्रकारका डाक्टर साहबहरू आइसक्नु भएको छ, धेरै स्पेसलाइज डाक्टर साहबहरू आइसक्नु भएको छ र निजी अस्पतालको आफ्नो एउटा चाहिँ नि उपचार प्रणाली छ, गभर्मेन्ट हस्पिटलको आफ्नो छ सेवाहरू, तर निजी र गभर्मेन्ट मिलेर हामीले गण्डकी प्रदेश स्वास्थ्य संवाद कार्यक्रम गरिराखेका छौँ। यसमा चाहिँ यहाँले देखेको धेरै बिरामीहरूलाई लाभ हुने कुराहरूमा बिरामीहरू कसरी डक्टर कहाँ पुग्ने अथवा कुन दुर्घटना भयो, कस्तो खालको चोट लाग्यो, विशेष गरी यो दुर्घटनाकै केसहरूमा त हड्डीकै डक्टरसँग होइन, हाड जोर्नी तथा यो होइन आर्थ्रोस्कोपी सर्जन, स्पोर्ट्स सर्जन कहीँ बढी धाउने हुन्छ। यसमा धेरै मान्छेहरू अझै पनि सम्बन्धित डक्टर कहाँ पुग्न नसकेको अवस्थालाई डाक्टर साहबले कसरी मेसेज दिन सक्नुहुन्छ?
यस्तो छ, अब युजली त कुनै पनि बिरामीहरूलाई चोटपटक लाग्यो, अब बिरामी भयो भने पहिला त अब इन्जुरी भएर गयो भने इमर्जेन्सीमै ठोकिने हो, प्रायः जसो इमर्जेन्सीमा ल्यान्ड गर्छ। इमर्जेन्सीमा गएपछि इमर्जेन्सीमा मेडिकल अफिसर डक्टरले हेर्नुहुन्छ। मेडिकल डक्टरले हेरिसकेपछि उहाँले चाहिँ के गर्नुहुन्छ, कुन चाहिँ विषयको भनेर रिफर गर्नुहुन्छ। रिफर गरेपछि सपोज अब घुँडामा चोट लगाएर आएको छ, फ्र्याक्चर छैन, लिगामेन्ट इन्जुरी छ भने त्यो लिगामेन्ट इन्जुरी जस्तो देखियो भने उहाँले चाहिँ के गर्नुहुन्छ, आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी सर्जनलाई रिफर गर्नुहुन्छ होइन। त्योसँग रिलेटेड छैन भने अरू फ्र्याक्चरहरू केसहरू रिलेटेड गर्छ। यसमा चाहिँ कस्तो हुन्छ, मुख्य यसमा चाहिँ रिफर गर्ने डक्टरमा डिपेन्ड गर्छ होइन। अब म अर्थोपेडिक सर्जन हो, अब मैले यो आर्थ्रोस्कोपी गर्छु, मैले यही गर्छु भन्ने तरिकाले चाहिँ जानु हुँदैन। आफ्नो विषय के हो, अब यो मभन्दा अरू दक्ष डक्टरहरू आएको छ कि छैन मेरो विषयभन्दा, त्यो डक्टरले आफैले त्यसलाई चाहिँ मूल्याङ्कन गरेर जज गरेर चाहिँ रिफर गर्दा राम्रो हुन्छ। अब अहिले त सरकारी अस्पतालमा पनि यो सुपर स्पेसलाइजेसन गरेको डाक्टर साहबहरू धेरै आइसक्नु भएको छ, धेरै नै सुविधा भइसकेको छ। म पहिला पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा काम गर्दा र अहिले म देख्छु यति धेरै त्यहाँ राम्रो भइसकेको छ, सबै कुराको फेसिलिटी छ। यो होइन कि सरकारी अस्पताल भनेर हामी अलिकति गर्छौँ, तर यो होइन। अहिले सरकारी अस्पताल पश्चिम क्षेत्रीय अस्पताल यति राम्रो भइसकेको छ कि हामी देख्छौँ त्यहाँ सबै किसिमको डाक्टर साहबहरू आइसक्नु भएको छ, सुपर स्पेसलाइज गरिराख्नु भएको छ। उपचार जहाँ पनि हुन्छ। अब आर्थिक स्थितिको कुराहरू पनि आउँछ। अब यो अलिकति खर्चिलो अपरेसन भएको कारणले गर्दाखेरि यदि खर्चमा अलिक गाह्रो छ भने सरकारी अस्पतालमा गएर यसको उपयोग लिन सक्नुहुन्छ, किन त्यो फेसिलिटीहरू भइसकेको छ होइन। त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब बिरामीलाई कसरी हुन्छ फाइदा होइन, अब बिरामीको कन्डिसन कस्तो छ त्यो सबै हामीले जज गरेर त्यही अनुसारको रिफरहरू गर्नुपर्छ। तर यो होइन कि म कहाँ आएको छ बिरामीसँग पैसा छैन अपरेसन नगर्ने भन्ने चाहिँ हुँदैन। त्यसमा चाहिँ अब कुनै पनि बिरामीलाई प्रब्लम भएर आएपछि पैसाको कारणले चाहिँ हामीले त्यसलाई कहिले पनि रिजेक्ट गर्नु हुँदैन होइन।
ओके
पैसा उनलाई पैसा ल्याउँला, पैसा नहुला फ्रीमा गराउँला होइन, कति कुरामा कम्पनसेट गर्ने बेला गराउँला होइन।
ओके।
त्यो एउटा हाम्रो मानवता पनि हो, गर्न पनि पर्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, फाइनली के भन्नुहुन्छ?
अब म सबैलाई के भन्न चाहन्छु भने कुनै पनि चोटपटकहरू लागेर घुँडाहरू अथवा अरू जोर्नीहरूको चोटपटकहरू लागेर आउनु भएको छ भने तपाईँले सम्बन्धित डक्टरलाई मा गएर परामर्श लिएर सही उपचार गर्नुहोला। किनभने यो आर्थ्रोस्कोपी स्पोर्ट इन्जुरी भन्ने चाहिँ अहिले पोखरा पनि उपलब्ध छ। म विगत 14-15 वर्षदेखि यसको गरी सेवा दिइरहेको छु र अहिले पनि विभिन्न निजी अस्पताल, सरकारी अस्पताल, मेडिकल कलेजहरूमा पनि योसँग सम्बन्धित डाक्टर साहबहरू आउनुभएको छ। त्यही भएर जुन विषय हो त्यही विषयको डक्टरमा परामर्श लिएर उपचार गर्नुभयो भने राम्रो हुन्छ र हजुरलाई पनि त्यही सल्लाह दिन चाहन्छु।
डाक्टर साहबको समय र विशेष संवादको लागि thank you very much.
हस्, thank you.
Thank you once more. साँच्चै नै आज कुराकानी रह्यो आर्थ्रोस्कोपी एन्ड स्पोर्ट सर्जरीको बारेमा। अपरेसन कसरी गर्ने, अलिक क्रिटिकल केसहरूलाई कसरी हेर्ने, बिरामीलाई नदुख्ने गरेर, उसलाई गाह्रो नहुने गरेर, छिटो घाउ सन्चो हुने गरेर उपचार प्रणालीहरू आइसकेका छन्। आर्थ्रोस्कोपी एन्ड स्पोर्ट सर्जरीको विषयमा डाक्टर साहबले विगत 15 वर्षदेखि पोखरामा सुरु गरिरहनु भएको छ। अफिन कार्य समिति सदस्य हुनुहुन्छ। त्यसै गरी हाड जोर्नी नसा तथा आर्थ्रोस्कोपी एन्ड स्पोर्ट्स सर्जन हुनुहुन्छ। डाक्टर चन्द्रबहादुर मिश्रसँग कुराकानी आजको लागि यति नै राखौँ। अर्को अङ्कमा हामी कुनै फरक विषयमा जुट्नेछौँ। आजको लागि कार्यक्रम गण्डकी स्वास्थ्य संवादबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।
हस्।